नमस्ते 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 नमस्ते, फेरि पनि उपस्थित भइसकेँ म सन्तोष नमो टेक्निकल नमो युट्युब च्यानलमा। पक्कै पनि तपाईँले थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला आज हामी कुन टपिकमा कुन विषयवस्तुमा भिडियो बनाउँदैछौँ भनेर है। पक्कै पनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुन्छ यस्तै किसिमको भिडियोहरू हेर्नको लागि। आजको टाइटल तपाईँले पढिसक्नुभयो, हामीले एकदमै हैन काम सजिलो होस् तर पैसा धेरै होस् हैन। सबैले चाहन्छ आफ्नो लाइफमा धेरैभन्दा धेरै पैसा कमाऊ भन्ने सबैको एउटा इच्छा हुन्छ हैन। आफ्नो चाहनालाई राख्दै हैन धेरैभन्दा धेरै पैसा कसरी कमाउन सकिन्छ त हैन, घरमै बसेर हुन्छ कि अनलाइन गरेर हुन्छ कि हैन, जब गरेर हुन्छ कि आफ्नो हैन शैली हुन्छ। र आजको टपिकमा मैले थोरै समयमा हामीले धेरै पैसा कसरी कमाउन सक्छौँ त, त्यही पनि एकदमै सजिलो काम हैन, त्यस्तो किसिमको विषयवस्तुमा त्यो टपिकमा तपाईँहरूसँग कुराकानी गर्दैछु। पक्कै पनि कुनै पनि मनमा लागेका ती कमेन्टहरू तपाईँले मेरो कमेन्ट बक्समा आएर लेखिदिन सक्नुहुन्छ। ओके, हामीले एकदमै छिटो हैन, तपाईँले स्टुडेन्टले पनि गर्न सक्नुहुन्छ, वृद्धहरूले पनि गर्न सक्नुहुन्छ हैन, जुनसुकै उमेरको व्यक्तिहरूले पनि यो काम गर्न सक्नुहुन्छ। यो काम गर्नको लागि तपाईँले कुनै पनि क्वालिफिकेसन हैन, तपाईँको आधार कार्ड, नागरिकता हैन, लाइसेन्स, अन्य कुनै पनि चिजको आवश्यकता पर्दैन। सिर्फ तपाईँको इच्छा हुनुपर्छ। तपाईँले इच्छा भयो भने तपाईँले यो काम मजाले गर्न सक्नुहुन्छ र एकदमै छिटोभन्दा छिटो मजाले अर्निङ गर्न सक्नुहुन्छ, पैसा कमाउन सक्नुहुन्छ। र तपाईँले यो कुनै पनि जिरो लगानीमा हैन, तपाईँले जिरो लगानीमा सजिलैसँग कमाउन पनि सक्नुहुन्छ। जिरो लगानीमा तपाईँले दिनमा 4-5 हजार रुपियाँ कमाउन सक्नुहुन्छ भने अलिकति म अलिकति धेरै 1 लाख हैन, 80,000 90,000 कमाउन अलिकति लगानी गरेर कमाउन चाहन्छु भन्ने हो भने तपाईँको यो दुईवटा अप्सन रहेको छ। तपाईँले जुनसुकै काम गरेर हैन यो अप्सनलाई छनौट गरेर मजाले काम गर्न सक्नुहुन्छ। दिनमा 2500 अथवा महिनामा 1,90,000 कमाउन चाहनुहुन्छ। म यो भिडियोमा विस्तार गर्नेछु, पक्कै पनि कुन आइडिया राम्रो लाग्छ पक्कै पनि तपाईँलाई चोइस गर्न सक्नुहुन्छ। ओके, म कुरा गरिरहेको छु, तपाईँहरूले स्टुडियोहरूमा देख्न सक्नुहुन्छ, विभिन्न टेलिभिजनहरूमा देख्न सक्नुहुन्छ। तपाईँले यो काम सिक्नुभयो भने तपाईँले जुनसुकै ठाउँमा पनि काम पाउन सक्नुहुन्छ र म आफ्नै बिजनेस हैन, आफ्नै पैसा लगानी गरेर थोरै इन्भेस्ट गरेर आफ्नै गर्छु भन्ने पनि हुन्छ। यसमा कुनै पनि त्यो शङ्का गर्नुपर्ने कुरै छैन है। पक्कै पनि यो विषयवस्तु के छ भने तपाईँले क्यामेरा हैन, क्यामेरा अथवा स्टुडियोहरू खोलेर तपाईँले सुरुमा हैन आजको विषयवस्तुमा जोड्दैछु, क्यामेरा चलाउँदा हामीलाई के फाइदा हुन्छ र कति कमाउन सक्छौँ त, त्यो विषयवस्तुमा जोड्दैछु। क्यामेराम्यान भनेको तपाईँले विभिन्न ठाउँहरूमा पार्कमा जानुहुन्छ, तपाईँले त्यहाँनिर फोटोहरू खिचाउनुहुन्छ। तपाईँले एउटा पर व्यक्ति हैन, एउटा व्यक्तिले तपाईँलाई लगभग 200-300 रुपैयाँको फोटोहरू खिचेको हुन्छ। त्यहाँनिर फुटेजहरू खिच्छ, त्यहाँनिर रिल्सहरू खिच्छ हैन, रिल्सको जमाना छ हैन। जस्तै पर व्यक्तिको तपाईँले हैन 200-300 त रुपियाँको त फोटो खिच्छ, एउटा फोटो खिचेको लगभग 20 रुपियाँ हैन। त्यसपछि एउटा रिल्स 15 सेकेन्डको रिल्स बनाएको तपाईँको 50 रुपियाँ, 30 सेकेन्डको 100 रुपियाँ, तपाईँको यसरी 300, 400, 500 सम्मको यो पर व्यक्तिले फोटो खिचाउने गर्छ। र त्यो खिच्ने मान्छेले कति कमाउँछ त दिनमा, म आजको यो भिडियोमा सेयर गर्नेछु है। पक्कै पनि तपाईँले लगभग हैन, तपाईँको के हुन्छ भने त्यहाँनिर पार्कहरूमा के हुन्छ भने त्यहाँनिर एकजनाले ठेक्का लिएको हुन्छ। त्यो अलिकति आफ्नै पैसा लगानी गर्छु हैन, त्यहाँनिर म ठेक्का लिएर काम गर्छु भन्ने तपाईँले महिनामा 1 लाख जाँदैन, कहीँ पनि जाँदैन, तपाईँको महिनामा 1 लाख कहीँ पनि जाँदैन। र त्यो गर्न सक्दैन, मसँग पैसा छैन, म एउटा क्यामेरा म्यान बनेर पैसा कमाउन चाहनुहुन्छ भनेर पनि तपाईँले यसरी पनि गर्न सक्नुहुन्छ। त्यहाँ क्यामेराम्यान बनिसकेपछि तपाईँले त्यहाँनिर दिनको 2500 पाउनुहुन्छ त्यहाँनिर फोटो खिचेको मार्फत है। र म आफ्नै लगानी गर्छु, यो क्यामेराहरू ठेक्काहरू दिन्छु र केटाहरूलाई राख्छु। यसरी गर्दाखेरि लगभग तपाईँको पर व्यक्ति 300 होइन 20 जनाको मात्रै फोटो खिच्नुभयो भने तपाईँको 4-5 हजार कहीँ जाँदैन एउटा व्यक्तिले होइन। त्यहाँनिर थुप्रै मान्छेहरू जान्छन्, त्यहाँनिर तपाईँले लगभग दिनमा एउटा व्यक्तिले 5,000 सम्म त गराउँछ 100% हो तपाईँले होइन।
यसरी पर व्यक्ति होइन 5-6 वटा क्यामेरा हुन्छ तपाईँहरूसँग त होइन। त्यहाँनिर 5-6 वटा क्यामेराको टोटल्ली हिसाब गर्दाखेरि तपाईँको यहाँनिर 90,000 1 लाख कहीँ पनि जाँदैन। र कुन चोइस ठिक लाग्छ तपाईँलाई, क्यामेराम्यान बनेर अथवा होइन त्यहाँनिर ठेक्का लिएर म यो बिजनेस गर्छु, यो आइडिया पनि एकदमै राइट हो होइन। जुनसुकै पार्कमा जानुहोस्, जहाँसुकै जानुहोस्, अहिले पार्कको जमाना छ होइन, त्यहाँनिर घुम्न जान्छन्, त्यहाँनिर फोटोजहरू खिच्ने गर्छन्। यसरी तपाईँले मजाले त्यहाँबाट पैसा कमाउन सक्नुहुन्छ। र फर्स्ट कुरो आयो हामीले क्यामेरा सिक्ने होइन, हामीसँग त पैसा छैन, हामीले क्यामेरा चलाएर कसरी होइन, तपाईँले क्यामेरा चलाउन सक्नुभयो भने तपाईँले अफरहरू आउँछ, यहाँनिर स्टुडियोहरूमा पनि तपाईँले काम पाउन सक्नुहुन्छ होइन, कुनै टेलिभिजनमा पनि काम पाउन सक्नुहुन्छ, पार्कहरूमा होइन, जुनसुकै ठाउँमा पनि आफ्नै क्यामेरा किनेर तपाईँले त्यहाँनिर बिजनेस व्यवसाय गर्न सक्नुहुन्छ। अलिकति है थोरै पैसा छ भने तपाईँसँग म आफै गर्छु भन्ने एउटा हुन्छ नि मान्छेहरूकोमा चाहना। र क्यामेरा चलाउनको लागि तपाईँको इच्छा हुनुपर्छ। युट्युबमा छ्यापछ्याप भिडियोहरू रहेका छन्, क्यामेरा नै चाहिन्छ क्यामेरा चलाउनको लागि भन्ने हुँदैन। युट्युबमा तपाईँले क्यामेरा कसरी चलाउने होइन विभिन्न भिडियोहरू पाउन सक्नुहुन्छ। सोनी, निकोन थुप्रै क्यामेराहरू रहेका छन्। तपाईँले क्यामेरा चलाउँदाखेरि विशेष के कुरामा ध्यान दिनुपर्छ भने क्यामेरा अफ अन गर्न सिक्नुपर्ने हो है, क्यामेराका सेटिङहरू मिलाउन सक्नु पर्यो, कुन क्यामेरामा कुन लेन्स लाग्छ, फोटोको लागि कुन लेन्स एकदमै उपयुक्त हुन्छ है। आजभोलि त होइन वाइट लेन्स भन्छ, राम्रो राम्रो क्वालिटीका फोटोहरू भिडियोहरू निकाल्ने होइन। त्यहाँनिर तपाईँले ISO होइन, तपाईँको त्यहाँनिर कलरिङ सेटिङहरू, यी सम्पूर्ण सेटिङहरू मिलाउनुहुन्छ भने एउटा पर्फेक्ट क्यामेराम्यान बन्न सक्नुहुन्छ। कसरी कुन एङ्गलमा भिडियो सुट गर्ने, कुन एङ्गलमा होइन फोटोजहरू लिने, तपाईँले होइन ब्लरिङ यताउति सबै क्यामेराको लेन्सदेखि लिएर लाइटिङसम्म सम्पूर्ण चिजहरू सिक्नुभयो भने पक्कै पनि पर्फेक्ट। यो क्यामेरा सिक्नको लागि धेरै टाइम लाग्दैन, सम्पूर्ण जोसुकैले पनि मजाले सिक्न सक्छ। र यो सिकिसकेपछि तपाईँले आफ्नै व्यवसाय पनि गर्न सक्नुहुन्छ, विभिन्न ठाउँहरूमा पनि रोजगार पाउन सक्नुहुन्छ। म यसरी क्यामेराम्यान हुँ होइन, फोटो सुट गरेर अथवा होइन स्टुडियोहरू खोलेर तपाईँले यहाँनिर मजाले काम गर्न सक्नुहुन्छ, कुनै पनि अप्ठ्यारो छैन। र तपाईँले क्यामेराको साथसाथै ड्रोन क्यामेरा पनि सिक्नुपर्ने हुन्छ। अझै धेरै पैसा कमाउँछु भन्ने त्यहाँनिर ड्रोन क्यामेरा सिकेपछि हामीलाई के फाइदा हुन्छ भने म्युजिक भिडियोहरू कुनै पनि होइन सुट गर्नु पर्यो अथवा कुनै पनि पार्क होइन ड्रोन भ्यू चाहिएको हुन्छ होइन, कुनै पनि विज्ञापन, त्यसको लागि ड्रोन क्यामेरा सिक्नुभयो भने तपाईँलाई निकै नै उपयुक्त हुन्छ। क्यामेराको साथसाथै तपाईँले होइन यो कुरा सिक्नुभयो भने तपाईँले एडिटिङ पनि सक्नुहुन्छ। कुनै पनि क्यामेराम्यानको अहिले एकदमै माग हुन्छ, तपाईँ कुनै पनि ठाउँमा वेडिङहरू, विवाहहरू, पार्टीहरू चलिरहेको हुन्छ, त्यो ठाउँमा गएर तपाईँले मजाले भिडियोहरू सुट गर्न सक्नुहुन्छ। भिडियोका थुप्रै कुरा हुन्छन्, ती आइडियाहरू होइन, भिडियो सुट गर्ने तरिकाहरू, आइडियाहरू, ती कुराहरू तपाईँले युट्युबमा हेर्नुभयो भने मजाले सिक्न सक्नुहुन्छ। कुनै पनि अप्ठ्यारो छैन, तपाईँले जिरो लगानीमा मजाले 2000 2500 कमाउन सक्नुहुन्छ महिनामा। त अलिकति लगानी गरेर धेरै पैसा कमाउन चाहनुहुन्छ भने 90,000, 80,000, 1 लाख मजाले मन्थली कमाउन सक्नुहुन्छ। ओके, आइडिया कस्तो लाग्यो? पक्कै पनि त्यो आइडियामा तपाईँले काम गर्न सक्नुहुन्छ, कुनै पनि अप्ठ्यारो छैन। सो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्नुहोला र कुनै पनि जिज्ञासा लागेमा मेरो कमेन्ट बक्समा आएर लेखिदिनु होला भन्न चाहन्छु। नेक्स्ट टाइम भिडियो लिएर उपस्थित हुनेछु। म सन्तोष कुमार टेक्निकल म युट्युब च्यानलबाट आज बिदा हुन चाहन्छु। होस् त, बाई।